नमस्कार, गुड आफ्टरनुन मेरो फेसबुकको साथीभाइ सबैलाई। आज सन्डे तपाईँको राम्रै बित्दै जाँदैछ होला। मेरो चाहिँ आज त्यस्तो क्रियाशील भएर बितेन भन्नुपर्छ। मैले आज केही एकै अक्षर पनि लेखिनँ क्या, त्यस्तो भयो। तर पनि आएर यहाँ कम्प्युटर उसमा चाहिँ बसिरहेको छु र मेरो अर्कै ध्यावन्ती भयो आज क्या, मलाई त्यस्तो भएर पनि मैले लेख्न सकिनँ। अनि कतिजना फेसबुकमा मसँग जोडिएका साथीभाइहरूलाई थाहा पनि छैन होला मैले अहिले के गर्दैछु भन्ने कुरा है। मैले अहिले चाहिँ 2000को दशकमा अथवा 2000sको डिकेडमा अथवा 2010को डिकेडमा अथवा 2010को दशकमा जति पनि मैले एजुकेसनल आर्टिकल्सहरू लेखेको थिएँ है, अथवा एजुकेसनल एसेज लेखेको थिएँ, त्यो एसेजहरू चाहिँ अब विभिन्न पत्र पत्रिकातिर अथवा डेली न्युज पेपर जस्तो अब हाम्रोमा इङ्ग्लिसमा छापिने भन्ने कुरा सिक्किम एक्सप्रेस मात्रै हो र सिक्किम एक्सप्रेसमा कतिवटा छापिएको थियो र कतिवटा अरू पत्र पत्रिकातिर छापिएको थियो। कतिवटा त लामो भएकोले गर्दा सिक्किम एक्सप्रेसमा छापिएन पनि, नछापिएको थियो, अनपब्लिस पनि थियो। र त्यो सबैलाई चाहिँ कम्पाइल गरेर चाहिँ एउटा बुकको रूपमा निकाल्नु पऱ्यो भन्ने सोचेर चाहिँ मैले त्यसको कम्पाइलेसनमा अहिले लागिरहेको छु। तर त्यो बुकको रूपमा निकाल्नु पनि यही साल चाहिँ निकाल्दिनँ, नेक्स्ट इयर 2027मा मात्रै निकाल्ने भन्ने सोचिरहेको छु। र त्यसलाई अझै थपेर अलिक ठुलो 200 पेज अथवा 200-250 पेजको बनाऊँ कि भन्ने पनि सोचिरहेको छु। तर पनि हेरौँ अब कस्तो के हुँदो रहेछ। र योलाई चाहिँ मैले ऐतिहासिक प्रकारले नै मैले यसलाई छपाउने कोसिस गरेको छु। कस्तो भन्दाखेरि चाहिँ 2007 सालमा मैले जुन आर्टिकल लेखेको छु, त्यो आर्टिकल लेख्दाखेरि त्यतिखेरको कन्टेक्स्ट कस्तो थियो है, अथवा कुन कन्टेक्स्टमा चाहिँ त्यो आर्टिकल लेखिएको थियो, अवस्था कस्तो थियो, स्कुलको अवस्था कस्तो थियो, शैक्षिक व्यवस्था कस्तो थियो भन्ने कुराहरूलाई पहिला सानो पृष्ठभूमि लेखेर त्यस पछाडि चाहिँ यो के अरे एसे सुरु हुन्छ। र त्यसो गर्दाखेरि चाहिँ त्यो एसेबाट चाहिँ त्यस समयको शैक्षिक व्यवस्था र अथवा शिक्षा प्रणालीको विभिन्न पाटाहरू त्यहाँबाट चाल पाइने गरिन्छ। र त्यही भनेर त्यही सोचेर चाहिँ मैले गरिरहेको छु। र अब अहिलेकै समयमा त अब त्यसको केही महत्त्व नहुन पनि सक्छ है। र अब गएर के अरे 2090 साल, 2000 के अरे 2100 साल होइन, 2110 साल त्यतिखेर पुग्दाखेरि त्यो एसेजको काहीँ न काहीँ त्यसले ऐतिहासिक सन्दर्भको रूपमा त्यसले हेल्प गर्ने गर्छ भन्ने मैले सोचेको छु। अर्को कुरा अब त्यत्रो लेखेर त्यस्तो प्रकारले अब अलरेडी सिक्किम एक्सप्रेसतिर अथवा कतिवटा स्कुल म्यागजिन, कतिवटा अब हाम्रो एससिइआरटीकै रिफ्लेक्सन्सतिर पनि छापिएको थियो। र त्यसरी छापिएकोहरू चाहिँ किन त्यसरी छरपष्ट गर्नु, बरु एकमुष्ट बनाएर एउटा राखिदियो भनेदेखि त्यसलाई कमसेकम एउटा के अरे तथ्यको रूपमा बस्छ भन्ने सोचेर चाहिँ मैले त्यो काम गर्दै गरेको छु। र आज चाहिँ वास्तवमा केही पनि लेखिएन भन्नुको मतलब चाहिँ अर्कै कुराको ध्याउन्ती भन्ने भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई थुप्रैको थुप्रै मान्छेहरूको अस्तिदेखि अब आइरहेको क्वेसनहरू हुन्छन् मेरोमा, तर मैले एन्सर दिन छोडेको छु अहिले। तर अब एन्सर दिन छोडे तापनि केही कतिवटा क्वेसनको चाहिँ एन्सर चाहिँ सार्वजनिक होस् भन्ने जस्तो पनि लाग्छ। यसै पनि उहाँहरूलाई त त्यो क्वेसनको एन्सर पनि दिइसकेको हुन्छ कि, तर पनि अब त्यो अरूले पनि सुनुन् जस्तो लाग्छ क्या कतिवटा चाहिँ। र त्यसो हुँदाखेरि त्यसलाई चाहिँ सार्वजनिक गर्न मनपर्छ र त्यो सार्वजनिक गर्दाखेरि चाहिँ कसले क्वेसन सोधेको थियो त्यो चाहिँ अब यसरी तपाईँहरूसँग सोसियल मिडियामा लाउँदाखेरि चाहिँ भनिँदैन। रै भए पनि म के अरे नामै नभने तापनि म केही क्वेसनहरूको एन्सर दिन मलाई मन लागिरहेछ। र त्यस्ता कुराहरू अरू मान्छेलाई पनि घट्छ होला, अरूको जीवनमा पनि हुन्छ होला भनेर चाहिँ मैले तिन चारवटा क्वेसन यहाँनिर लिएर बसेको छु। र आजको यो एउटा क्युएनए सेसन हुन्छ यो एउटा, होइन। र यसमा के भन्छ, कतिवटा व्यावसायिक पनि छ अथवा प्रोफेसनल क्वेसनहरू पनि छ भने कतिवटा के अरे यो क्वेसनहरू पनि छ, के अरे पर्सनल क्वेसन, व्यक्तिगत क्वेसनहरू पनि छ। र म यहाँ तपाईँहरूको समक्षमा एक एक गरेर क्वेसनको एन्सर दिन चाहन्छु। यहाँनिर मैले चारवटा क्वेसन लिएको छु है। फर्स्ट क्वेसन मैले लिएको छु, तपाईँले टिचर गर्न साह्रो काम भन्नुहुन्छ अथवा टिचर काम साह्रो हो भन्नुहुन्छ। काम त सबै साह्रो हुन्छ, तर तपाईँको विचारमा टिचर काम त्यस्तो स्पेसल साह्रो के छ भनेर सोधेको छ एकजनाले हो। र म प्रायः प्रायः तपाईँहरूलाई भनिबस्छु है, टिचर काम धेरै साह्रो हो भनेर भन्छु होइन। तर अब त्यस्तो साह्रो हो, के अरे भनेदेखि के के चाहिँ साह्रो भन्ने कुरा उहाँको प्रश्न छ र म त्यसलाई छोटकरीमा एन्सर दिन्छु। उहाँलाई चाहिँ मैले एन्सर दिइहालेको छु, तरै पनि के अरे यहाँ चाहिँ म सार्वजनिक रूपमा तपाईँहरूलाई भन्न चाहन्छु। टिचर काम साह्रो हो भनेर म किन भन्छु भन्दाखेरि म पहिलादेखि पनि तपाईँहरू जतिजनाले मेरो आर्टिकलहरू, पहिलाको आर्टिकल भनेको चाहिँ 2007 साल, 2008 सालतिर सिक्किम एक्सप्रेसतिर छापिएको आर्टिकलहरू तपाईँहरूले पढ्नुभयो भने त्यतिखेर मैले लेखेको छु, टिचिङ भनेको चाहिँ टेक्निकल जब हो भनेर लेखेको छु क्या मैले। टेक्निकालिटी हुन्छ त्यसमा। टेक्निकालिटी चाहिँ त्यो के भन्छ उसको इन्जिनियरको जस्तो फर्मुलाको टेक्निकालिटी हुँदैन कि यसमा चाहिँ हुन्छ भावनात्मक टेक्निकालिटी हुन्छ र त्यस कारणले गर्दा साह्रो हुने कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ मैले किन साह्रो भनेको चाहिँ हो त्यो कारणले गर्दाखेरि इमोसनल टेक्निकहरू चाहिन्छ यसमा चाहिँ। उता चाहिँ तपाईँको फिजिक्सको के अरे फर्मुलाहरू र उता के अरे म्याथमेटिक्सको फर्मुला चाहिन्छ अरू टेक्निकल कुरामा चाहिँ होइन, त्यस्तो कुराहरू चाहिएला। तर इन्फर्मेसन टेक्नोलोजीको चाहिएला उताको लागि होइन। तर टिचिङमा चाहिँ के चाहिन्छ भने इमोसनको टेक्निक चाहिन्छ। कसरी नानीलाई इमोसनल्ली ड्र्याग गर्न सकिन्छ, कसरी नानीलाई इमोसनल्ली रिसेप्टिभ मोडमा पुर्याउन सकिन्छ, त्यस्ता कुराहरू सजिलो कुरा हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ यो एकदमै टेक्निकल कुरा हो र यो जोसुकैले पनि गर्न सक्ने कुरा होइन भन्छु। तर मान्छेले शिक्षाको महत्त्व नबुझेर हुनसक्छ होइन, महत्त्व नबुझेर होइन, शिक्षणको महत्त्व, शिक्षाको महत्त्व नबुझेर होइन, शिक्षणको महत्त्व नबुझेर है, पढाउनुको टिचिङको महत्त्व नबुझेर, एजुकेसनको त महत्त्व बुझेको छ कि तर टिचिङको चाहिँ महत्त्व नबुझेकोले गर्दाखेरि मान्छेहरूले ए टिचर त जोसुकै भइहाल्छ भन्ने टाइपको छ। अर्को कुरा टिचरहरूले नै टिचिङलाई त्यस्तो माया गरिरहेको जस्तो लाग्दैन मलाई चाहिँ। त्यसै कारणले त के भन्छ नि हतार हतार अब टिचिङ जबमा छ, अर्को कतै मौका पायो भने फाल्दानेर जाने होइन, गएर अथवा कतिजनाले त रिक्वेस्ट पनि गर्ने, मैले त्यो अघिल्लो भिडियोहरूमा पनि भनेको छु, गएर रिक्वेस्ट गर्ने, मलाई चाहिँ यसो गरिदिनुहोस् न, यो ठाउँमा लानुहोस्, त्यो ठाउँमा लानुहोस् भनेर भन्ने होइन। त्यसो भएपछि बिस्तारै बिस्तारै के अरे शिक्षण पेसाको मर्यादा घट्ने गर्छ। भन्नु मतलब शिक्षण पेसाको मर्यादा आम जनताले नघटाएर शिक्षकले नै घटाइरहेको पनि हुन्छ। र अहिले फेरि अहिले सोसियल मिडियातिर एक दुईवटा भिडियो निकै भाइरल भएको म पाउँछु, टिचरलाई पनि अधिकार चाहिन्छ, right of education जुन छ नि त्यसलाई राइट अफ टिचर पनि हुनुपर्छ होइन भनेर भन्ने कुरा पनि त्यहाँ गरिरहेको हुन्छ। र मलाई चाहिँ के लाग्छ भने यदि टिचर चाहिँ सधैँ छ, ऊ ठिक छ, उसले राम्रो काम गर्छ भने उसलाई राइट नै चाहिँदैन। उसको अगाडि त राइट त यति बेसी थुप्रिन्छ कि उल्टा पो दिइरहने राइट होइन, त्यसै अर्काले पो दिन्छ ल्याएर राइट त, त्यस्तो हुने हो। र तर अब त्यस्तो हुँदैन, अब जो ठिक छैन उसलाई राइट चाहिने हो नि त, बेठिक मान्छेलाई राइट चाहिन्छ। कानुन कसलाई चाहिन्छ भन्नुहोस् त? बदमासलाई चाहिन्छ होइन? बदमासको लागि त कानुन हो नि त, अरूको लागि त अरू सबैजना सध्य भएर चाहिँ डिसिप्लिनमा चल्नु हो भने केही नहुनु भने आज पुलिस डिपार्टमेन्ट पनि हुँदैन थियो, कोर्ट कचहरी पनि हुँदैन थियो होइन, त्यो त्यस्तो हो नि त। र त्यसले गर्दाखेरि यो मैले इमोसनसँग जोडिएको जब भएकोले गर्दाखेरि एकदमै साह्रो जब हो यो भनेर भन्छु क्या। अनि यो जसले पनि त्यसरी अर्को जबतिर स्विच गर्नु खोजेको कारण पनि त्यही हो, उसले त्यो म्याच गर्नु नसकेर क्या त्यो त्यस पनि भएको हो, त्यस्तो हो। र अर्को 2 नम्बरको क्वेसन चाहिँ छ, अहिले आधा वर्ष नाघिसक्यो तपाईँको किताब छापिएको, घरमै आएर किताब किनेर लानेहरू पनि देखिँदैछ। यो सबै देख्दा सिक्किममा पठन पाठनको संस्कृतिलाई कस्तो प्रकारले हेर्नु हुँदैछ तपाईँले? अब नर्मली किताबहरूमा चाहिँ खाल खालको किताबहरू हुन्छ, भनौँ विभिन्न विधाका किताबहरू हुन्छन्। कतिवटा फिक्सनको किताबहरू हुन्छ, कतिवटा पोइट्रीको किताबहरू हुन्छन् होइन, भनेदेखि कतिवटा एसेजको किताबहरू हुन्छन्, भनेदेखि कतिवटा यो खालको एसेजमा पनि अब विभिन्न खालको विधालाई लिएर लेखिएको हुन्छ होइन। त्यस्तै प्रकारले विषयलाई लिएर लेखेको हुन्छ भनेदेखि त्यस्तै प्रकारले यो एउटा इतिहासको भएकोले गर्दाखेरि यो इतिहासको कुरा आयो। र यहाँनिर अब यसै त अहिले अब मान्छेहरू किताब पढ्न छोडेका छन् भनेर दुनियाँभरको लेखकहरूले भन्ने कुरा गर्छ। म पनि त्यो लेखकको सानोतिनो के अरे क्याटेगोरीभित्रै पर्ने भएकोले गर्दाखेरि मलाई चाहिँ अहिलेसम्म अब म आफैले किताब छापेको भए पो थाहा हुन्थ्यो त होइन। मैले एउटै किताब छापेँ, अनि त्यो एउटै किताब छाप्दाखेरि पनि त्यो किताब के अरे कसैलाई त्यस्तो प्रकारले बिकेन भन्नै परेन, मैले सबै बिक्यो पनि, नाफा पनि भयो। र त्यसो हुनाले गर्दाखेरि मलाई चाहिँ त्यो टेस्ट नै थाहा छैन क्या, बिक्दैन र नबिक्नेको टेस्ट नै थाहा छैन। अब यो किताब मैले तिनवटा किताब एकैचोटि बङ्गै छापेको छु हो, बङ्गै छापेको छु। तर यो किताबहरू आएर किनेर लाने गर्दैछन्, इष्टमित्रहरू आएर किनिदिन, हामी लगेर बेचिदिन्छौँ भन्दैछन्। र यो एउटा के एक प्रकारको रमाइलो जेस्चर लाग्छ क्या मलाई चाहिँ। र त्यसले गर्दाखेरि सिक्किममा अझै पनि पठन पाठनको के जुन संस्कृति छ त्यो अझै छ हाम्रोमा। तर हामीले चाहिँ कस्तो खालको किताब पाठकहरूले माग्दैछ, रिडर्सहरूलाई चाहिँ ले चाहिँ कस्तो खालको किताबहरू प्रिफर गर्छ पढ्नलाई भन्ने खालको चाहिँ हामी आफैले बुझेकै छैनौँ होला। र उनीहरूले नपढ्ने खालको किताब छापेर किताबै किन्दैन, पढ्दै पढ्दैन यहाँको मान्छेले भनेर भन्नु पनि अलिकति नमिल्ला कि जस्तो लाग्छ। अनि मैले यो लेखेको, हिस्ट्री लेखेको चाहिँ मैले पढ्ला भनेर लेखेको पनि होइन, किनभने सिक्किमको एजुकेसनको हिस्ट्री नै नभएकोले गर्दाखेरि अहिलेसम्मको रिसर्चरहरू जो जो पोस्ट ग्रेजुएट के अरे थेसिस लेख्नेहरूले जति जस्तो प्रकारले दुःख पाएको देखेँ नि त, अथवा पिएचडी गर्नेहरूले जस्तो प्रकारले दुःख पाएको देख्दाखेरि चाहिँ त्यो दुःखलाई किन अब म यसलाई पुर्ताल गरिदिन्छु भनेर लेखेको मात्रै हो, होइन। त्यो मैले किताब बिक्ला र बेच्नको लागि चाहिँ लेखेको होइन। र त्यसले गर्दाखेरि चाहिँ पठन पाठनको संस्कृति सिक्किममा अझै पनि जिउँदैछ। मेरोमा अहिले आएर अब मास्टर गर्दै गरेकोहरू, अहिले पिएचडी गर्दै गरेको घरमा आएर किताबहरू किनेर लाने गर्दैछन् भनेदेखि अथवा कैयौँ टिचर, यङ टिचरहरू आएर यहाँ किताबहरू किनेर लाने गर्दैछन्। र त्यो एउटा आशा लाग्दो समय आइरहेको जस्तो लाग्छ मलाई चाहिँ। र अलिकति अब सिनियरहरूले पनि के अरे किताब किनेर लाँदैछन्, उहाँहरूले पनि पढ्नुहुँदैछ। र यो सबैले चाहिँ के बुझाउँछ भनेदेखि नि, यो हामी सिक्किममा चाहिँ अझै पनि के अरे त्यस्तो यो चाहिँ आइहालेको छैन क्या हो, निराशाजनक अवस्था आएको छैन, त्यो भन्न चाहन्छु। र 3 नम्बरमा छ, तपाईँ भाषा शिक्षणलाई कसरी हेर्नुहुन्छ अनि सिक्किम सरकारले सरकारी स्कुलहरूमा इङ्ग्लिस कम्पलसरी गरेकोमा तपाईँको विचार के छ? यो अस्ति नै आएको यो क्वेसन चाहिँ, र पनि आज मैले टिपेर यहाँ राखिरहेको छु। र भाषा भन्ने कुरा मैले भनेको कुरा तपाईँले बुझिदिनुपर्छ, अब त्यति मात्रै हो। मलाई भोक लागेको बेला मैले भात माग्दाखेरि तपाईँले बुझेर मलाई भात दिनु पर्यो, होइन? त्यस्तो हो। मलाई तिर्खा लाग्दाखेरि मैले पानी मागेँ भने तपाईँले मेरो भाषालाई बुझेर तपाईँले मलाई पानी दिनु पर्यो। र मेरो त्यसैलाई भन्छ भाषा वास्तवमा। र भाषाको आफ्नो आफ्नो पक्ष हुन्छ। भाषाको निम्ति मात्रै सोच्नु हो भने त्यसो हो। र अर्को कुरा, अब भाषाको पनि भाषाविदहरू अर्को हुन्छन् है, उनीहरू हुन्छन् र उहाँहरूको हिसाब, उहाँहरूको आफ्नो मानक हुन्छ उहाँहरूको, अथवा एउटा के भन्छ त्यसलाई है, यो एउटा एउटा यो राखिएको हुन्छ है। र त्यो राखेको अनुसारले उनीहरूको हिसाबले उहाँहरूले अर्कै प्रकारले हेर्छन् होला। तर म भाषाको शिक्षणको विषय लिएर हेर्दाखेरि खालि त्यसरी बुझ्नलाई भाषा भनिन्छ। अनि इङ्ग्लिस कम्पलसरी बनाउनु सरकारले बनाएको पनि होइन होला, किनभने सरकारले आफैले जेसुकै सबै काम सरकारले आफै गर्दैन, किनभने जनताको चाहना हुँदाखेरि मात्रै गर्ने हो र जनताको चाहना भयो होला इङ्ग्लिस कम्पलसरी हुनुपर्छ भन्ने, र त्यही अनुसारले भएको मात्रै हो। नत्र भनेदेखि चाहिँ पठन पाठनको निम्ति चाहिँ भाषा फ्लेक्सिबल हुनुलाई चाहिँ सबैभन्दा ठुलो सहयोग पुग्ने काम चाहिँ त्यो हुन्छ। जब भाषा फ्लेक्सिबल छैन भनेदेखि पठन पाठनमा पनि विशेष गरी सुझबुझको लागि चाहिँ अथवा अन्डरस्ट्यान्डिङको लागि चाहिँ जुन कन्सेप्ट पढाइँदैछ, जुन अवधारणा सिकाइँदैछ, त्यो अवधारणा चाहिँ के भन्छ, बाई हार्ट गर्नु होइन, त्यो अवधारणा चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यो बुझाउनु पर्ने हुँदाखेरि चाहिँ विद्यार्थीले बुझ्न सक्ने भाषामा उसकै ल्याङ्ग्वेजमा बुझाइदियो भनेदेखि चाहिँ बुझ्ने हुन्छ। र अब अर्काको एलियन भाषामा बुझाइयो भनेदेखि चाहिँ हुँदैन। अब जस्तो एलियन भाषा भन्नु मतलब उसले बोल्दै नबोल्ने, नबुझ्ने भाषा। अब म मेरो सन्दर्भमा कुरा गरौँ भनेदेखि चाहिँ अब यहाँ गाउँकै भाइ बहिनी नानीहरू, मसिनो नानीहरूलाई उनीहरूलाई नेपालीमा सम्झायो भने मजाले बुझ्छन् भनेदेखि अहिले मेरै नाता नातिना, मेरो नाता नातिनीले इङ्ग्लिस नेपाली बुझ्दैन हो, र उनीहरूले इङ्ग्लिसमा बुझ्छ र उनीहरूलाई इङ्ग्लिसमा बुझाइदियो भने राम्रो हुन्छ भनेदेखि चाहिँ मेरो नानीहरूको स्कुलमा चाहिँ इङ्ग्लिस कम्पलसरी हुँदाखेरि मलाई राम्रो हुन्छ। अब त्यहाँ अहिले त्यो दिल्ली पब्लिक स्कुलमा चाहिँ बङ्गाली पनि बोल्छ अरे हो, त्यसो हुँदा अब बङ्गाली पनि चाहिने नै हो तिनीहरूको लागि, तर पनि इङ्ग्लिसै मात्रै गरिदियो भने झन् राम्रो हुने मलाई चाहिँ। तर अहिले सिक्किमको सन्दर्भमा चाहिँ सिक्किमको सरकारी स्कुलमा चाहिँ अङ्ग्रेजी घरमा अङ्ग्रेजी बोलिएर अङ्ग्रेजी बोलीचालीमा हुर्किएको नानीहरू नभएकोले गर्दाखेरि अङ्ग्रेजी स्कुल क्याम्पसभित्र चाहिँ एकदम कम्पलसरी गराइएकोले गर्दाखेरि बा त्यो नानीहरूमा हाम्रो पालामा जस्तो क्या रटन हुने हो कि रट्यो सक्यो नि एन्सर लेख्नु त हो, रटेर एन्सर लेखिदियो सक्यो, बुझेकै हुँदैन। अहिले नै पनि मैले उहिले रटेर एन्सर लेखेकोहरू अहिले पनि मलाई कतिवटा कुराको त्यसको माने मिनिङ याद छैन क्या, त्यसै लेखिदिए त्यो पास भयो क्या त्यस्तो। र त्यसले गर्दाखेरि अहिलेको एजुकेसनमा, अहिलेको शिक्षण प्रणालीमा चाहिँ नानीहरूलाई बाइहार्ट गराएर कविता डल्लै रटेर लेख्न लाउनु होइन, के अरे के अरे गराउनु, त्यो रटेर लेख्न लाइन्छ नि, हो त्यो रटेर लेख्न लाउनुभन्दा नानीहरूलाई चाहिँ सुझबुझद्वारा नानीले बुझेको हुनुपऱ्यो र बुझेर उसलाई जुनै ठाउँबाट क्वेसन सोद्धाखेरि पनि फ्ल्याटै भन्न सक्ने हुनुपऱ्यो र त्यो चाहिने बेला भएको छ। र अहिलेको समय चाहिँ त्यस्तो। र अब अङ्ग्रेजी कम्पलसरी गर्दै गरेकोमा चाहिँ अब ठिक पनि हो, ठिक पनि होइन, जनताकै माग होला एउटा। र अर्को कुरा चाहिँ म टिचरहरूलाई चाहिँ आग्रह गर्छु, नानीले जुन भाषामा बुझ्छ त्यही भाषामा गर्नुहोस्। कम्पलसरी गरेर तपाईँको अटोनोमी छ स्कुलभित्र, नानीले जुन भाषामा तपाईँले सिकाएको बुझ्छ नि त्यो भाषामा गराउनुहोस्। तपाईँले अङ्ग्रेजी बोलेर त्यहाँनिर त्यो नानीलाई सिकाउँछु भनेर भन्नुभयो भने 2 दिन लाग्ने सिलेबस त तपाईँलाई 4 दिन लाग्छ है बुझाउनु। अनि बुझाउनको लागि हो भने, पढाइसक्नुको लागि हो भने त तपाईँलाई 2 दिनमै पढाइसकिहाल्नुहुन्छ, तर बुझाउनेमा जानुहुन्छ। अहिलेको समयमा don't teach, make them लर्नमा जानुहुन्छ है, मेक the children learn भन्नेमा जानुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो अलिक प्रोलङ हुन्छ यो अर्काको भाषा युज गर्दाखेरि चाहिँ। र त्यो कम्पलसरी भन्ने कुरा यो नियम हो, तर त्यो नियम पनि नानीको पठन पाठनकै लागि हो र पठन पाठनसँग जोडेर यसलाई कम्पलसरी बनाउने काम गर्नुहोस्, त्यो आग्रह गर्छु। र कसैले के भन्ने पनि हुँदैन, तपाईँले कन्फिडेन्समा लिएर काम गर्नुपर्ने हो नि त, गर्दा हुन्छ। कसै अहिले म टिचर हो भने म त गर्थेँ, म त गर्छु त्यस्तो हो। किनभने त्यो नानीको जिम्मेवारी छ नि त आफूलाई त होइन, कसले जिम्मेवारी लिन्छ, कसै अरू बाहिरकोले लिएको छ र अहिलेसम्म लिएको छैन नि, त्यसो त्यो कुरा। र यो अन्तिम क्वेसन चाहिँ मलाई क्या एक दुईजना तिनजनाले सोधेको क्वेसन र यो एकदम पर्सनल क्वेसन हो, त्यो कुरा भन्न चाहन्छु। निकै लामो भइसकेको छ अहिले, 17 मिनट 18 मिनट भइसकेको छ भिडियो। र यो क्वेसनमा चाहिँ के छ भने नि, एकजना मलाई मेरो किताब लानुहुने र मभन्दा सेक जुनियर मान्छे, एकदम पढन्ता मान्छे है, उहाँले लगेको किताब र उहाँले चाहिँ मलाई के भन्नुभएको छ, क्वेसन सोध्नुभयो भने नि यहाँ, र उहाँ पनि लेख्ने मान्छे फेरि, तपाईँको तिनवटै किताबहरू सरसर्ती हेरेँ, सहयोग गर्नेहरूको सबैको नाम हाल्नुभएको रहेछ, मेरो पनि नाम रहेछ। उहाँको पनि नाम थियो नि त, उहाँ पनि हेल्प गर्ने हुनुहुन्थ्यो। यसमा एउटा कुरा चाहिँ के ताजुब लाग्यो भने नि, ती सहयोग गर्नेहरूमा आफ्नै जातको चाहिँ धेरै कम्ती रहेछन्। यसरी मैले सोचेको थिइनँ है, तर त्यो मैले लिस्ट बनाउँदाखेरि मैले यहाँनिर एक्सेलमा के जसले हेल्प गरेछ म सबै त्यो नाम टाइप गर्दै राखेको थिएँ, त्यही नाम लगेर उता हालेँ। मैले यसरी मेरो जातको, पराईको जातको, अर्का जातले मलाई सहयोग गरेको छ भन्ने खालको गरेर सोचेको थिइनँ। त्यही कारणले गर्दा मलाई यो क्वेसन मन परिरहेको नि। कम्ती रहेछन् अरे। आफन्तहरूको पनि नाम नभएको देख्दा उनीहरूले यो लेखन कार्यमा साथ नदिएको देखिन्छ। यो पनि मैले त्यसरी हेरेकै थिइनँ रहेछु। म अहिले यसो सम्झेर साँच्चै मेरो आफन्तहरूको त त्यहाँ नाम छैन होइन, यहाँ एक्नोलेजमेन्टमा भनेको हो यो चाहिँ, यो किताबको एक्नोलेजमेन्टमा नाम हुन्छ नि त, त्यसको नाम छैन। र कहीँ अब हुन त अब सबै आफन्तहरू नभएको होइन, अब कहीँ थुप्रैको छ तर थुप्रैको छैन यहाँनिर होइन, त्यसो भन्ने उहाँले भन्नु खोजेको छ। र साथ नदिएको बुझिन्छ भनेर भन्नुभएको छ, देखिन्छ भने। यी किताबहरू हामीसँग युग युग रहन्छन्, तपाईँको यस विषय के भनाइ छ अरे? अब उहाँको भनाइ चाहिँ के थियो भन्दाखेरि उहाँले मलाई भन्नुभएको चाहिँ के थियो, हुन्छ अब यो चाहिँ यसरी आएको होइन, फोनमा बोल्दाखेरि बात भएको त मैले यसलाई बनाएको मात्रै हो, यसरी यहाँ मैले क्वेसन बनाएको हो। वास्तवमा चाहिँ उहाँले के भन्नुभएको थियो भने यो किताबहरूको एक्नोलेजमेन्टमा है, जस्तो मैले मेरो आमा बाउ डेडिकेसन, मेरो आमा र बाउ फर्स्ट भल्युममा, सेकेन्डमा चाहिँ मेरो सासू र ससुराको डेडिकेसन गरेको छु भनेदेखि चाहिँ अरू मलाई जति पनि जतिजनाले सहयोग गरे उहाँहरूको सबैको नाम त्यहाँ मैले लागेको छु। अब हुन त अब दुई दुईवटा नाम भएको कतिवटा हुन्छन्, तर पनि अब त्यहाँ उहाँको नाम चाहिँ छ, यो चाहिँ म हो भन्ने चाहिँ उहाँलाई थाहा हुन्छ नि त, होइन? त्यो भनेर लागेको छु। अब जम्मै त्यो उहाँको बायोडाटा दिनु त सकिँदैन, आँट्दैन, होइन? र त्यो एक्नोलेजमेन्ट पढ्नु भएको छ उहाँले, किनभने उहाँले सहयोग गर्नुभएको थियो र उहाँको नाम छ कि छैन भनेर पढ्नु भएको थियो होला। र पढ्नु भएर चाहिँ यो कुरा लेख्नु भएको छ। र यहाँ साँच्चै भनौँ भने हो रहेछ। अब मलाई मेरै जातको मान्छेहरूले सघाएको छैन भन्ने मतलब हुन त अब यो सघाएको छैन भन्ने मलाई लागेकै छैन। यसरी मलाई सहयोग गरेको छैन भने मेरो के अरे आफन्तहरूले, मेरो के अरे शाखा सन्तानहरूले अथवा लिम्बू जातिहरूले मलाई त्यो सहयोग गरेको छ छैन भन्ने मलाई त्यस्तो मनदुखै छैन। जसलाई अब मैले जहिले तहिले त्यो यो लेखनकालमा 2022 को 22 मेदेखि लेख्न थालेर मैले 2000 के अरे 25 को डिसेम्बर 31 सम्म लेखेको हो नि त यो किताब त। अन्त 15 तारिक निकालेको होइन, जनवरी 15 तारिक अस्ति। र त्यसले गर्दाखेरि त्यो समयमा चाहिँ, त्यो अन्तरालमा चाहिँ म हप्तामा दुईपल्ट चाहिँ मलाई जसले पनि फोन गरेर, म्यासेज गरेर, के अरे तपाईँले लेखेर कहाँ पुर्याउँदै हुनुहुन्छ भन्ने भनेको हुनुहुन्थ्यो। उहाँहरूको त्यही कुरालाई चाहिँ म त्यहाँ भनिबस्ने, के सोसियल मिडियामा, नाम त म भन्दिनँ थिएँ, तर सोसियल मिडियामा म हालिबस्थेँ क्या, मेरो प्रोग्रेसको विषयमा हालिबसेको हुन्थेँ। त्यो मैले किन हालेको भन्दाखेरि चाहिँ यो बिचमा आँकडाहरू खोज्नु पर्दा, डेटाहरू खोज्दाखेरि, इन्फर्मेसन खोज्दाखेरि आफूले भनेको जस्तो कतिजनाले दिने, कतिजनाले नदिने, कतिजना रिसाएको जस्तो गर्ने, कतिजना दिइहालौँला जस्तो गर्ने, तर भरे नदिने। म तपाईँलाई कल ब्याक गर्छु नि भन्थ्यो, तर त्यो किताब लेखिसकेँ त अहिलेसम्म पनि कल ब्याक गर्नुभएको छैन। त्यस्तो पनि भएको थियो क्या। त्यसो हुनाले गर्दा म त बिचमा चाहिँ हतोत्साहित पनि भएको थिएँ। एकपल्ट त यो प्रोजेक्टलाई छोडिदिन्छु भन्ने पनि भएको थियो क्या। तर मैले के एउटा स्ट्र्याटेजी अपनाएँ भने एक दुईजना जसले पनि मलाई तारान्तार सोधिबस्नुहुन्थ्यो, तपाईँले कहाँ पुर्याउनु भयो, लेख्न नछोड्नुहोस् है, ठुलो काम गर्नुहुँदैछ भनेर जसले पनि भन्नुहुन्थ्यो, त्यो कुरा चाहिँ म सोसियल मिडियामा यहाँ पुर्याउँदैछु, त्यहाँ पुर्याउँदैछु भनेर हप्तामा दुईपल्टभन्दा कम्ती चाहिँ भन्दिनँ थिएँ, भनेको भनेकै हुन्थेँ म। र त्यो कुरा सुनेर पनि कैयौँ मेरो इष्टमित्रहरूले, साथीभाइहरूले, मेरो के अरे मसँग संलग्न भएकाहरूले फोन गरेर केही नदिए पनि कमसेकम हौसला दिनुहुन्थ्यो, अनि के केहरू हामीलाई भन्नुहोस् है भनेर भन्नुहुन्थ्यो। तर यो कुरा चाहिँ अब यो अब अरूले सुन्यो, सोसियल मिडियामा हालिसकेपछि जोसुकैले सुन्यो नि त, त्यो पनि म पब्लिक पोस्ट गर्छु। र पब्लिक पोस्ट गर्दाखेरि पनि मेरो आफन्तहरू पनि जम्मैजना नपढेको त छैनन् है, लिम्बूहरू पनि जम्मैजना नपढेकोहरू छैनन्, तर उनीहरूले नि मेरो यो के अरे मेरो त्यो भिडियो हेरेर पनि फोन पनि गर्नु भएन क्या। लेख्दैछ, ए राम्रो गरेछ है, नाक लाग्ने भएछ हाम्रो, के चाहियो हेल्प भने म गरिदिन्छु भनेर कसैले भन्नु भएन। अहिले पो सम्झिँदाखेरि यो, अहिले सम्झिँदाखेरि मलाई त त्यस्तो लागेको मलाई, तर मलाई त्यतिखेर केही जस्तो लागेको थिएन, किनभने एउटाले गरेन भने अर्को थियो मेरो लागि, अर्को साथीहरू थियो। मेरो त्यो मित्रताको एउटा जुन हुन्छ नि नेटवर्क, त्यो राम्रो नेटवर्क थियो, अहिले पनि छ। मलाई माया गर्ने साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ र उहाँहरूले मैले भनेको कुराहरू उहाँहरूले दिइहाल्नुहुन्थ्यो। त्यसो भए अर्को कुरा, जसले कतिजनाले त मलाई त्यो सहयोगै नमागिकन पनि पठाइदिनु भएको छ, के इन्फर्मेसनहरू दिनुभएको छ, मलाई चाहिएको नचाहिएको सबै पठाइदिनु भएको छ, होइन? र त्यसरी अब मैले त्यो सोसियल मिडियामा मलाई हामीलाई मागै माग्दैन भनेर पनि सोच्नुहुन्छ होला। अब यो त अब यो कुरा भएपछि त त्यसो होइन, मैले सबैलाई थुप्रोलाई त्यसरी मागेको, कम्तीलाई मागेँ बरु थुप्रोलाई चाहिँ यो थ्रु सोसियल मिडियाबाट नै यो कुरा छैन, त्यो कुरा छैन भनेर म सोध्थेँ पनि त, होइन, फेसबुकमा। र तपाईँहरूले एन्सर दिनुहुन्थ्यो, कतिजनाले त्यहीँ कमेन्ट लेखेर दिनुहुन्थ्यो एन्सर पनि, कतिजनाले थ्रु मेसेन्जर, थ्रु वाट्सएप मलाई दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई भने चाहिँ मन दुख छैन। तर यहाँ चाहिँ अब यहाँले के भन्नुहुँदै थियो भन्दाखेरि नि, यो किताब त तपाईँको युग युगसम्म बस्ने हो र तपाईँको शाखा सन्तानको नाम जसले तपाईँलाई साथ दिनु भएन उहाँहरूको नामै रहँदैन भनेर भन्नुभयो। र त्यो नाम भन्ने कुरा पनि एउटा इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले त्यसरी नाम मैले ठुलो काम गरेको होइन, त्यो नाम दिएको त्यहाँनिर दिएको, अब त्यस्तो भयङ्कर होइन, तर पनि ठुलो काम रहेछ भन्ने कुरा चाहिँ मलाई यो लेखिसकेर यो जब पब्लिस भइसके पछाडि मलाई एउटा कुरा कसरी थाहा भयो भने, यो भल्युम 2मा, यो यहाँ छ भल्युम 2, यो भल्युम 2मा चाहिँ के भन्छ हाम्रो फर्मर डाइरेक्टर केसी ग्याछो, अहिले उहाँको घर गेजिङ हो, उहाँलाई मैले लेख्नु लगाएको थिएँ है यहाँ फरवर्ड। र उहाँले यो जब यो किताब छापिसकेपछि चाहिँ उहाँले मलाई फोन गरेर के भन्नुभएको थियो भने, भाइ तपाईँले हामीलाई चाहिँ, मलाई चाहिँ अमर बनाइदिनु भयो भनेर भन्नुभयो क्या।
मैले त्यो कस्तो प्रकारले मैले त्यो सोचेँ त, मलाई त्यो त सुपरफिसियल लागिरहेको थियो। उहाँले के भन्नुभयो अरे पछाडि भनेदेखि चाहिँ, हेर्नुहोस् भाइ, तपाईँको किताबमा म बाँचिरहेको हुन्छु, तपाईँको किताब जति 100 वर्षसम्म बाँच्छ त्यति 100 वर्षसम्म बाँच्छु म। यसै त म कहीँ बाँच्ने थिइनँ नि त। यसै त अहिले म अहिलेसम्ममा कैयौँ फर्मर डाइरेक्टर भइसकेको छ नि त, बाँच्ने छैन नि त। तर तपाईँकोले मलाई अमर बनाइदिनु भयो भनेर भन्नुभएको थियो। त्यतिखेर मलाई एक नाम लाउनु ठुलै कुरा रहेछ, अब भइ त सकेको थियो है, तर नाम लाउनु ठुलै कुरा रहेछ भनेर यो उहाँ मित्रले पनि यो कुरा भन्दाखेरि नाम पनि ठुलो कुरा रहेछ। र उहाँले के पनि भन्नुभयो भन्दाखेरि, सर, मान्छेले नामकै लागि काम गर्छ है, नाम बिग्रिन्छ भनेर डराउँछ है, नाममा कलङ्क लाग्छ भनेर डराउँछ मान्छेहरू, र नामकै लागि काम गरेको हुन्छ र त्यो नाम नहुँदाखेरि मलाई त्यस्तो लागेको भनेर भन्नुहुँदै थियो। अब यो त अब यहाँनिर नाम लाउनै पर्छ भन्ने चाहिँ मलाई त्यस्तो फिलै भएको थिएन। अनि मलाई के अरे त्यो सहयोग नगरेको मान्छे कसरी लाउनु फेरि त्यो पनि अप्ठ्यारो हुन्छ होइन, सहयोग नगरी त्यसै लगाइदिनु पनि भएन। र त्यसले गर्दाखेरि यो त अब सत्य कुरा नि, हिस्ट्री भन्ने सत्य कुरा हो नि त, सत्य कुरामा ढाँट्नु पनि भएको छैन त। अन्त त्यसले गर्दा मैले लाइनँ। जसले मलाई सहयोग गर्नुभयो मलाई उहाँहरूलाई लगाइदिएको छु। अनि जसले सहयोग गर्नुभएको छैन उहाँहरूलाईसम्म पनि मसँग कुनै प्रकारको मन दुख छैन क्या, तर यो कुरा चाहिँ पक्का हो। त्यसो चाहिँ भन्नु भनेदेखि त मलाई यो किताब छापिसकेर मैले चिन्दै नचिनेकोहरूले त के अरे बधाई दिए, कतिजना त अब घरमै आएर खादामाला गरे, तर मेरै आफ्नै शाखा सन्तान त कसैले पनि बधाई दिएको छैन क्या। त्यसरी भन्नु हो भने चाहिँ नि मेरै आफ्नै शाखा सन्तानले चाहिँ बधाई दिएको छैन त, त्यसो त्यस्तो हुन्छ है। र अब यसमा त्यो भन्ने पनि कुरा आउँदैन, दिनै पर्छ भन्ने पनि छैन नि बधाई त होइन, त्यसले हो। र वास्तवमा चाहिँ यो कुरा मलाई त्यसरी सोद्धाखेरि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ म आफै इन्लाइटेन भएको जस्तो लागिरहेछ उहाँको कुराले। मलाई एकपल्ट त यो किताब छापिसकेर फेब्रुअरीमा होला हो कि न लास्ट विक अफ जनवरीमा, यो त 15 तारिक रिलिज भएको हो नि त, जनवरी 15 तारिक, त्यतिखेर चाहिँ त्यो 15 डेजभित्रमा फोन गरेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो। र त्यो कुरा चाहिँ ले मलाई अलिकति उयो भइरहेको थियो। र उहाँले जुन भन्नु पनि नाम भन्ने साँच्चै ठुलो कुरा छ, नाममा कलङ्क लाग्छ भन्छ नि, र त्यही ठुलो कुरा छ। र यति भन्दै अब 27-28 मिनट भइसकेको छ यो भिडियो र अब यो क्वेसन आन्सर यो। र मैले भन्ने पर्ने कुरा चाहिँ वास्तवमा के अरे सुनाउनु पर्ने कुरा हो यो, र तपाईँहरूको जीवनमा पनि यो कुराले कहीँ न कहीँ काम दिन्छ होला जस्तो लाग्छ। आफ्नो मान्छेहरू, आफ्नो शाखा सन्तान, आफ्नो आफन्तहरू, आफ्नो जातकोहरू भन्ने कुरा हुन त अब जात जातिको कुरा नगर्नु भन्छ, तर उत्थानको लागि गर्नु पर्यो। पतनको लागि चाहिँ जात जातिको कुरा नगर्नुहोस्, वैभिन्यताको लागि नगर्नुहोस्, परस्पर एकाअर्काको के अरे छुवाछुतको लागि नगर्नुहोस्, तर अगाडि बढ्नको लागि जात जातिको कुरा गर्दा केही फरक हुँदैन। आफ्नो शाखा सन्तान अथवा आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो भाषालाई जोगाउनको निम्ति तपाईँहरूले जात जातिको कुरा गर्दाखेरि फरक पर्दैन है, आफ्नो खानपान कुरा फरक पर्दैन। तर जब जुन दिन तपाईँ चाहिँ म अलग्गै हुँ, त्यो यस्तो हो, म ढिस्का त्यस्तो हो भनेर जब पार्थक्य ल्याउनु अथवा साम्प्रदायिक सद्भावनालाई चोट पर्ने प्रकारको कुरा चाहिँ जातसँग लिएर गर्नुहुन्छ, तब त्यो चाहिँ हानिकारक बन्छ। त्यस्तो काम चाहिँ नगर्नुहोला, त्यसले चाहिँ तपाईँलाई कै नाममा फेरि कलङ्क लगाइदिन्छ त्यो। र यति भन्दै आजको यो चारवटा क्वेसनको एन्सर मैले सकेको छु। अझ थुप्रै क्वेसनहरू छन् यहाँनिर, मलाई एन्सर दिन मन परिरहेको क्वेसनहरू पनि छन्, त्यो समयमा मलाई उयो भयो भने भनौँला। हस् त, बाई बाई, नमस्कार। आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोस् र सधैँ सकारात्मक भएर सोच्नुहोस्, त्यो चाहिँ म भन्छु। ल हस्, बाई बाई, फेरि पनि नमस्कार।